पहिलो सरकारको प्राथमिकता यति बेला हामीले नेपालको शासकीय प्रणालीभित्रका यी जटिलताहरूलाई फुकाएर हामीले नीतिगत सुधारको एउटा मार्ग प्रशस्त गरेर हामीले ती लगानी प्रवर्धन गर्ने कुरा, पुँजीलाई प्रवर्धन गर्ने कुरा वर्तमान सरकारले अगाडि सारेको छ। हामीले खास गरिकन निजी क्षेत्र आज यहाँ थुप्रै व्यक्तित्वहरू सहभागी हुनुभएको छ। नेपालको उद्यमशीलतामा थुप्रै आशा लाग्दा महिला दिदीबहिनीहरूले प्रयत्न गरिराख्नु भएको छ। उद्योग उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव छैन। त्यसका लागि वर्तमान सरकारले थुप्रै नीतिगत सुधारका कार्यक्रमहरू अगाडि बढाएको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट पनि मन्त्रालय सुधार कार्ययोजना, त्यसमा खास गरिकन निजी क्षेत्र सम्बद्ध वस्तुगत सङ्गठनहरू, विज्ञ विशेषज्ञ सम्मिलित हामीले मन्त्रालय सुधार कार्ययोजना र पछिल्लो पटक वर्तमान सरकारले अध्यादेशको माध्यमबाट हामीले यही मन्त्रालयभित्र रहेका थुप्रै क्षेत्रहरूमा नीतिगत सुधारका प्रयासहरू अगाडि बढाएका छौँ। पछिल्लो पटक अहिले सम्मानज्यूले नेतृत्व गरिरहँदा पहिलो पटक सार्वजनिक निकायबाट बिहान उठ्ने बेला मैले वासरुममा प्रवेश गर्दाखेरि नेपालको मेड इन नेपालबाट बनेको टुथपेस्ट, ब्रस, साबुन प्रयोग गर्न पाऊँ र त्यसपछि बेलुका मैले नेपाली माटोमा उत्पादन भएको मैले खाना खान पाऊँ। आजको सरकारको यो प्राथमिकताको विषय हो।